हेलो एभ्रिवान, नमस्कार। Welcome to my YouTube channel Anil Katwal 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्काजीको नयाँ टिकटक लाइभ भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु। आशा छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो के कस्तो लाग्छ, मन परेमा लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला भन्दै आजको भिडियोतिर अघि बढौँ त साथीहरू। लडेको छ।
हजुर,
म यो मान्छेसँग बोलेको छैन। यहाँ सबैजनाले मुनालाई फकाए रे, मलाई छोडिसक्यो रे।
हो नि, मुनासँग खतरा लाइभ दोहोरी चले अनि
के भनेको?
तिमीलाई मैले कुन से मैले समातेर बस्छु र मैले
मुनाले चाहिँ फकायो भने अब यस्तो हो,
मिलामै अमितजी ल।
जसरी त्यो रुखको पाउलाहरू रुखमा हाँगामा जुन के अरे पत्करहरू आउँछ नि, अनि हरेक ऋतुहरूमा जसरी फक्रिँदै जान्छ, त्यो पातहरू ओइलाएर झर्दै जान्छ, त्यस्तै हो रुबेनको जिन्दगीमा पनि, भाइको जिन्दगीमा पनि नयाँ आउँदै जान्छन्, पुरानो जाँदै गर्छन्, त्यस्तो खालको
आहा, ओए होए, र साहित्य पो आयो त अमितजीको। बिल्कुल बिल्कुल बिल्कुल,
मक्ख परे हेर नि त्यहाँ मलाई नै।
अब मलाई छोडिदिनु तपाईँले,
अमितजीले साहित्य हान्दैपछि त मक्खै त नि।
अब मलाई छोडिदिनु भएको तपाईँले।
तिम्रो त किङ छ नि बा।
त्यही त, तिम्रो त किङ छ नि बा।
मैले तिमीलाई कुन से मैले च्याप्प समातेर बसेको छु प्रिय।
किङ भए पनि जो भए पनि तपाईँ नै मेरो हो भनेर मैले पहिले भनेको होइन।
भन्न त भनेको भनेर मात्र नमिल्दो हो नि त।
के चानामा लेखेको छ र? के म तिम्रै हो र?
अँ हो भनेको, नाम लेखेर आएको अस्ति पोखरा गएर कस्तो सन्क्यो कि यार, मलाई फकाउन सकेको छैन, अरूलाई फकाउँदै हिँड्ने।
आफ्नो घरको श्रीमतीलाई फकाउन पाएन, अर्कालाई मैले कहाँ फकाउँ?
भेटेर भच्काएको
ए यहाँ सबैले लेख्न थालेछ, जोइन फर्काउ, फर्काउ, जोइन फर्काउ भनेर लेख्न थालेछ।
फर्काउला, भाइरलै बनाउनु हुने भयो नि।
यो पछि म उहाँ उसलाई जोड्छु मैले साथी अमित।
कसम नजोड्नु है, नजोड्नु है, नजोड्नु है, म त टिकटकबाट घुसेर
आज म सौता सौता लडाउँदिनँ, यिनीहरू सौताहरूलाई म लडाउँछु। म सौतालाई ल
सौता सौता भिडाइदिउँ ल, जे पर्ला पर्ला।
त्यसलाई जोड्छु म, त्यसलाई जोड्नु दुईटा सौताहरू फ्याट लुछालुछ गरेपछि बल्ल भाग्छु म यहाँ। रोक यहाँ एकैछिन,
बाजे तिम्रो घरमा आएर तिमीलाई लुच्छु फेरि मैले। अगाडि आएर बाजे भन्न सकिनँ भने मेरो नाम पनि अदा होइन।
अह,
धेरै नउस्काउनु नि फेरि मलाई।
त्यो बेला मेरो मोबाइल स्विच अफ हुन्छ।
मोबाइल स्विच अफ।
तिम्रो नगरेको तिमीहरूले घरको बुढीले भन्दा पनि बढी अधिकार गर्नु छैन यार।
तपाईँको घर मैले तपाईँको घर चिनाइदिने मान्छे पोखरामा मलाई कतिजना हुनुहुन्छ?
बौला
हो नि त, रबिनको घर कता हो भनेपछि देखाइदिइहाल्ला नि।
कति बोलेकी छ? आज दुईटामा लडाउँछु म, आज यहाँ दुईटामा लडाउँछु।
तपाईँको घर चिनाइदिने मान्छे कति धेरै हुनुहुन्छ?
18वटा रोज साथीहरू, 18वटा, 18वटा, 18वटा रोज हानौँ न, 18 साथीहरू,
गाइस स्पिड च्यानल खुलो गाइस
18 full guys, double tap the live.
18वटा रोज हानौँ न साथीहरू, खोलौँ न। ए 18वटा रोज, 18वटा रोज
18 प्लस।
18 प्लस
साथीहरू, मुटु नपराइकन त हुँदै भएन नि त, होइन?
ठिकै हो,
हजुर
18 प्लस।
होइन, यो फर्काउ भनेको चाहिँ के हो क्या, मैले बुझ्दैन।
भात खायो जिम जाने होइन?
तिमीले लपर्या हो फर्काउ भन्ने मान्छेलाई फकाउन लिएर गएको नि त।
तेरी माछो अहिले टिकटकमा चलेको एकदम। मैले फर्काउ होइन, फर्काउ
के भयो त्यो भन्नु त? फर्काउ भने के हो?
फर्काउ फर्काउ।
फर्काउ भनेको दोरी गएपछि दोरी फर्काउ भनेको।
हेर्नु नि त यसो सिस्टरले
ए फकाउ भने होइन, फकाउँदै भस्काउ भने त होइन नि।
कता भच्काउने होला फेरि।
अदा फर्काउ भने त्यो होइन, अर्कै कुरा फर्काउ भने हो, अर्कै कुरा फर्काउ।
फर्काउनु त के हो के हो, अमितजीले ल्याउनुहुन्छ वास्तविक
त्यस्तो
कुरा
कुरो त।
सारी फर्काऊ, त्यो पेटीकोट फर्काऊ, त्यो भने हो।
के फर्काउ
खतरा चिज पो फर्काउने भयो त।
त्यस्तो के को
बाजे? बाजे तपाईँले जिन्दगीमा फर्काउन नछोड्ने भयो होइन, एउटालाई होइन, दुईटालाई होइन, कतिजनाको फर्काउँछ?
पाए त फकाउँदा फर्काउने फर्काउने हो नि रबिनजी celebrity.
Kasongo mbona wewe songa libala. Oh yeah.
ए
कसैलाई पनि फर्काएको छैन यार। मैले आफूसितको बिस्तारा फर्काउन मैले किन फर्काउनु हिँड्छु होला?
त्यही त त्यही त,
नौलो कुरा गर्न मिल्छ यार।
अहिलेका बिस्तारा फर्काउन मिल्दैन नि फेरि, गरौँ हुन्छ
तिमी कुरा म सत्पन्न खे। मैले अहिलेसम्म आफूसितको बिस्तारा फर्काउन सकेको छैन, मैले केटी मान्छेलाई फर्काउँदै हिँड्छु होला?
हो अदा अदा पैसा कमाएपछि हेर्नु उहाँ, पैसा कमाएपछि हेर्नु नि, चस्मा सस्मा राति हुँदा चस्मा चिटिक्क चेन्ज गरिदिएको छ।
चस्मा। राति आउँदा कालो चस्मा।
अस्तिसम्म त खुट्टा भाँचिया चस्मा लगाइराख्नु भएको थियो, अहिले त दुइटै खुट्टा भएछ चस्माको पनि।
अदा धेरै बोल्छ टाउको दुख्छ, म नवर्तन
फर्काउन थालेर होला कि,
ए फर्काउनु थालेर,
अदा धेरै बोल्छ भनेर म नवर्तन तेल लिएर टाउको राख्ने, तेल लिएर राखेर बस्छु यार।
फर्काउनु थालेर चस्माका खुट्टा दुईटा।
के गर्ने?
फर्काउन थालेर चस्मा नयाँ किनेछ बाजेले,
तोरा साको पागल भन।
अँध्यारोमा राम्रो हुन्छ भनेर हेर्नलाई।
के रे के रे के रे
अँध्यारोमा राम्रो हुन्छ भनेर, अँध्यारोमा राम्रो हुन्छ भनेर कालो चस्मा।
के हेर्न भन्छु मैले? बाउलाई क्या हो?
फर्काउन चस्मा लगाएर त्यही भएर दुइटै खुट्टा टेकाइदिए नत्र।
दुईटा खुट्टा टेकाएर फर्काउने के बोले आए हौडा बोल्ने फेरि बुझ्नेलाई त रमाइलै हो।
फर्काउ जोड मैले फर्काउ
अस्तिसम्म एउटा खुट्टा टेकाएर हेरिरहेको थिएँ चस्मा, किन दुईटा खुट्टा टेकाउँछ भने त
फर्काइ फर्काउ जोड्नु रे फर्काउ।
फर्काइ फर्काइ हेर्नलाई रहेछ।
त्यसलाई जोड्छु म, दुईटा लडौँ यहाँ, यसलाई जोडेर म दुईटालाई म भाग्छु यहाँ।
जोडेर एकचोटि सौता सौता भिडाइदिनु।
भाग्यो भने मारिदिन्छु आज तपाईँसँग पनिसमेन्ट म्याच।
ल
हेलो,
नमस्ते नमस्ते,
मोना सिस्टर पनि
नमस्ते।
नमस्ते हजुर।
आइसक्नु भयो है, रमाइलो हुनेवाला छ
सन्चै हुनुहुन्छ मोनाजी?
सन्चै छु रोबिनजी, तपाईँ सन्चै हुनुहुन्छ?
Meet my sister, her name is Ada.
Sister.
Hello.
Her name is Ada, not sister. उसको म कान्छी बुढी हो। तपाईँको?
तपाईँको म पनि हो भन्नु पर्थ्यो, के भन्ने हो
मोनाजी
हेलो ढोगदिया, बाजेको कान्छी बुढी म।
टेन्सन नलिनुहोस्, उसको उपचार।
विसी कस्तो रुडली बोल्या हो।
है,
मैले रोबिनजी तपाईँले एड गर्नु भएर मैले एक्सेप्ट गरेँ।
रुडली होइन, बाजेको रुडली बोले होइन, बाजेको कान्छी बुढी हो म। रुडली बोले होइन, मेरो आवाजै यस्तै हो, यस्तै हो
अरे I
मोनाजी
म।
don't care, I don't care. तपाईँ जोसुकै भयो नि I don't care.
ओके, फर्काउन थाल्नु भयो अरे त, फर्काउन थाल्नु भयो अरे
Mind your language है। Hey,
मोनाजी सुन, मेरो कुरो सुन्नुहोस् त,
त,
mind your language first, mind your language, mind your language है,
listen to me please.
नबुझ्नेलाई
फर्काउन थाल्नु भयो अरे के, फर्काउन थाल्नु भयो अरे टिकटकमा।
माइन्ड your language. रोबिनजी र अमितजी, मैले तपाईँहरू एकदम रमाइलो कुराकानी गर्नुभयो, मलाई रिक्वेस्ट पठाउनु भएर एक्सेप्ट गरेँ, सबैले रोबिनसँग दोहोरी गाउनु भनेर। मलाई यस्तो त्यो डिसरेस्पेक्ट म एक फर्स्टली कसैलाई पनि गर्दिनँ र मलाई डिसरेस्पेक्ट गरेको मन पर्दैन है।
मैले डिसरेस्पेक्ट गरेको छैन तपाईँलाई,
आदत
उसको बानी यस्तो हो
डिसरेस्पेक्ट
नबुझेर हो।
क्या,
गरेको छैन, मेरो आवाजै यस्तै हो।
अनि म एकछिन, अनि म टिकटकमा
उसको उपचारको लागि पैसा सङ्कलन हुँदैछ, टेन्सन नलिनुहोस्।
पनि होइन, म जस्ट इन्टरटेन गर्छु।
मेरो उपचारको लागि मेरो बुढाले पैसा उठाउनलाई यसरी बोले हो क्या म।
रोबिनजी मलाई एकदमै नराम्रो लाग्यो है, मलाई एकदमै नराम्रो लाग्यो।
मेरो बुढीलाई पनि नराम्रो लाग्ने।
होइन, के कुरामा नराम्रो लाग्यो?
ल भगाएरै छोडे, भगाएरै छोडे घाँसहरूले यार,
मसँग रिसा होइन, तपाईँसँग रिसा।
नभन बिचरा यार,
भगाएरै छोडे नि ल।
तपाईँ पकाउनु अब।
यार
अनि के मेरो मलाई चिने छैन र उसले?
त्यही त आदत त त्यस्तै हो।
बिचरा नयाँ,
मेरो यस्तै आवाज हो भने
अदा सिस्टर
ऊ नयाँ हो कि, ऊ नयाँ बिचरा थाहा नहुन सक्छ।
पकाउन त
कन्ट्रोभर्सी आउँछ होला भोलिदेखि।
टेन्सन नलिनु।
अब गएर तिम्रो
मेरो सासूले लाइभ गर्छ, मेरो सासूले मलाई भोलि पिट्छ नि यार, त्यस्तो नभन्दा यार।
कतितिरबाट जोगिने हो रबिनजी?
तिमी यार सबैलाई भगाउनु धरतीबाट यार।
म तपाईँको सासूलाई पकाउन सकिहाल्छु नि, भगाइदिने हो म त, कोहीसँग डराउँदैन। आउनु यहाँ
हामी पागल रहेछ यार।
ककललाई कता कता भगाउने,
अमितजी, तपाईँले त नि जोड्ने भनेर जोडिदिएको, म भाग्ने ऊ किन भागेको? मेरो दिमाग तपाईँले आफैलाई थाहा छैन म कस्तो छ भनेर भन्नु पर्दैन फर्काउलाई, मेरो अदा यस्तो छ भनेर।
त्यही त अनि भन्नुपर्ने।
होइन
फोन आयो भाइ, साँच्चीकै हो रहेछ।
फोन सोन गरेर अब सम्झाउनु पर्ने हो।
हो दिदीले त होइन, मलाई थाहा छ, दिदीलाई त मैले जिस्किन्छ भनेर थाहा छ अमितजी। दिदीले त
दिदीले कि सासूले फोन गरेको?
सासूले पो
होइन, झुटो कुरा नबोल्नु, न सासूले हो न दिदीले हो, त्यही फर्काउले गरे हो फर्काउनलाई।
श्रीमतीले हो, श्रीमतीले हो।
होइन,
बिचरा त्यति सोझी मान्छेलाई के गरेर तिमीले भगायो यार बिचरा यार।
बिचरा यार हो यार,
उसैले गरेर चाहिँ यत्तिकै दिदीलाई दोष दिन्छ यार, जतिखेर नि दिदीलाई दोष दिने।
आइरहने लाइनमा साथी।
अनि सबै हामी जस्तो मजाक गर्ने सहने मान्छे हुन्न नि त अनि यार।
अनि भनिदिनु त पछि जोडेर मसँग मलाई नजोडाउनु है।
मैले के भनेको थिएँ आजसँग राम्रो कुरा त के गरेको
मैले के भनेको थिएँ र? हेलो ढोकदिया, म बाजेको कान्छी बुढी भनेको त नि, अरू के भनेको र मैले?
खासै गलत त बोले होइन हुन त अब।
अमितजी मैले अरू केही भनेको थियो? तपाईँको हो, मैले तपाईँलाई चिने छैन, यहाँ किन आएको, यस्तो यस्तो डिसरेस्पेक्ट गरेँ मैले? अमितजी के अरे के हो, मुनाजी फर्काउजी नमस्ते ढोकदिया, म बाजेको कान्छी बुढी मात्रै भने होइन, अरू के भने मैले?
भोलि पर्सि युट्युबतिर हेर्दा थाहा भइहाल्छ।
यदि मैले केही गलत बोलेँ भने अमितजीले मलाई भन्नुहुन्छ, ल यहाँ नभने नि फोन गरेर भन्नुहुन्छ यदि मैले केही गलत बोलेँ भने।
भोलि मैले सासूको पिटी खाने भएको र त्यस्तै हो। भोलि सासूको गौर पिटी खाने भएको र मैले
पिटाइ त अब कसले कता कता खाने।
खान्छ सासु
मेरो लाइभ हेरेर बसिरहनु क्या यार, त्यस्तो नभन त यार, के कान्छी बुढी दिमाग भाग पागल बौरा।
हेरोस् न, म उहाँ आमालाई भनिदिन्छु, म सासु आमालाई,
सासु आमालाई भनिदिनु।
के रे
उहाँ सासु मम्मीलाई भनिदिन्छु क्या म।
अमिजी, काठमाडौँमा कुनै अलिकति राम्रो मेन्टल हस्पिटल छ भने भन्नुहोस् न प्लिज यार, म उसलाई लान चाहन्छु उसलाई यार। बरु महिनाको कति लाग्छ, 8-10 हजार कति लाग्छ म तिरमलाई होइन, टिकटकले मलाई दिएकै छ।
हस् त साथीहरू, आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा नयाँ हुनुहुन्छ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला। र फेरि पनि हजुरहरूको माया सपोर्ट र साथको आशा राख्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार।